दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। काङ्ग्रेसमा उपलब्धि बिनाको बर्गेर्ली भेटघाट विवाद जहाँको त्यहाँ देखियो। काङ्ग्रेसले साउन 3 गतेसम्म थप्यो सदस्यता विवरणको समय। माधवजी र मलाई कसरी सिद्धाउने भन्नेमा ओली लागिरहेका छन्, केपी शर्मा ओली लागिरहेका छन् भन्दै ओली माथि खनिए प्रचण्ड। प्रतिनिधि सभा कार्य सञ्चालन नियमावली विरुद्ध अदालत जाने तयारीमा काङ्ग्रेस। एमाले कार्यदलको बैठक असार 25 गते बस्ने। सरकार नागरिकको लाइफ भन्दा पनि सामाजिक सञ्जालको लाइफमा रमाइरहेको काङ्ग्रेसको आरोप। मुलुकको आवश्यकतालाई ध्यानमा राखेर संसदले कानुन निर्माण गर्छ सभामुख अर्याल। पात्र मात्र फेरिने तर नेतृत्व नफेरिने परिवर्तन हामीले खोजेका होइनौँ, रक्षा वनको कडा एक्सन। एक्सपोर्ट अर्थ मन्त्रीले बढाउन सकेनन् अर्थको गियर। शिक्षक नेतालाई काजमा खटाउन रोक बढाउनै पर्ने बाध्यता। एक वर्षमा 10 करोड बढी घोटाला, कल्याण महाशाखामा पठाउनु पर्ने रकम साथीको खातामा। गृहमन्त्रीको दौडधुप, सीमा नाका निरीक्षणदेखि घोटा बचाउसम्मको अभियान घर घरमा पुगेको अवस्था। महोत्तरीमा 478 किलो गाँजासहित 2 युवक पक्राउ। पूर्ववत भर्नाहरूको साझा मत, मौद्रिक नीति तथा मन्त्रालयको हस्तक्षेप हुनु हुँदैन। गोली लागेर बाँचेको ध्रुवे हात्तीको आतंक, चितवनमा आमा छोराको मृत्यु, हालसम्म 25 जनाको ज्यान लिएको खुलासा। मधेस प्रदेश सभा किन रोकियो त बजेटमाथिको छलफल। बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानमा कार्यरत पुराना कर्मचारीहरूको पनि सम्पत्ति छानबिन हुने। केपी ओलीको अर्घोष, गिरिबन्धु, वाइट बडी र ओबडी जस्ता झुटा भाष्यहरू एमालेलाई लगाइयो र एमालेलाई बदनाम गर्न खोजियो, ओलीको आरोप। नर्वेलाई अहिलेसम्म हराउन नसकेको ब्राजिल विश्वकपमा 36 वर्ष यताकै कमजोर प्रदर्शन। र यसै गरी विभिन्न समाचारका साथ उपस्थित भएका थियौँ। यति बेलसम्म हामीसँग साथ दिनुभयो र दिँदै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। अब भने सुरु गरौँ आजको पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, गोली लागेर पनि बाँचेकालाई के भन्छन् गृहमन्त्री सुदन गुरुङको सीमानाकाबाट कोपासम्मको के कस्तो यात्रा भइरहेको छ, आउनुहोस् यसबारे चर्चा गरौँ। गृहमन्त्री सुदन गुरुङ ठाउँ ठाउँमा पुगिरहनु भएको छ। गृहमन्त्री सुदन गुरुङ शुक्रबार बेलुका नै विराटनगर आएको हल्ला चलेको थियो, तर उनी शनिबार बिहानै मात्र विराटनगर विमानस्थल ओर्लिएका थिए। त्यसपछि गृहमन्त्री गुरुङ कोशी जिल्लाहरूमा दौडधुप गरेको देखियो। उनले अनुगमन र निरीक्षण म्यानसन थैलीमा चलिरहेको देख्न सकिन्छ। शनिबार करिब 5 घण्टा मोरङमा बिताएका उनले जिल्ला प्रशासन कार्यालयदेखि सीमा नाकाको निरीक्षणसम्म गरे। धरान पुगेर घोपा बचाउ अभियानका सदस्यहरूसँग घर घरमै पुगे। राति धनकुटाको भेडेटारमा बसेर गृहमन्त्री आइतबार धनकुटा जिल्लाको निरीक्षणपछि पुनः धरान आएका छन् र फेरि उनी धरानबाट आज उनी फेरि काठमाडौँ फर्काउँदैछन् र उहाँको भ्रमणको सेड्युल भन्ने कुनै जानकारी छैन। जहाँ भन्नुहुन्छ त्यही टोली मुभ हुन्छ, कोशी प्रदेश प्रहरी प्रमुख विनोद घिमिरे भन्ने गरेका छन्। सबै जिल्लाहरूमा युनिटहरू तयार अवस्थामा छन्। शनिबार दिनभर पनि त्यस्तै भयो, आइतबार पनि घुम्नुभयो, आज पनि काठमाडौँ फर्कने गृहमन्त्री सुदन गुरुङको एक्सन रहेको छ। एक्सनमा काम गर्नुपर्ने सुदन गुरुङको साह्रै राम्रो कला प्रतिकला देखाइएको छ। अब लागौँ पात्र मात्र फेरिने तर नेतृत्व शैली नफेरिने परिवर्तन हामीले खोजेका होइनौँ, रक्षा बमको टिप्पणी। जेनजी अभियन्ता रक्षा बमले सरकार पछिल्ला नियुक्तिमाथि प्रश्न उठाउँदै पात्र मात्रै फेरिएर नेतृत्व शैली नफेरिने परिवर्तन स्वीकार्य नहुने बताएका छन्। फेसबुकमा आइतबार धारणा सार्वजनिक गर्दै बमले निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको सिफारिस तथा विश्वविद्यालयहरूमा उपकुलपति नियुक्त भए पनि तीमध्ये एकजना पनि महिला नरहेको उल्लेख गरेकी छन्। उनले सीमान्तकृत समुदायको प्रतिनिधित्व समेत नदेखिएको टिप्पणी गरेकी छन्। सरकारले संसदबाटै दलित समुदायसँग माफी मागेको स्मरण गराउँदै बमले भनेकी छन्, त्यसपछि पनि दलित तथा सीमान्तकृत समुदायबाट प्रतिनिधित्व गराउन किन आवश्यक ठानिएन भन्ने कुरामा प्रश्न गरेकी छन्। बमले सरकारले हरियो रङमा निलो रङ पोत्नुलाई मात्र परिवर्तन भनिरहेको हो भने त्यो बेग्लै विषय भएको उल्लेख गर्दै पात्र मात्र फेरिने र नेतृत्व शैली नफेरिने परिवर्तन हामीहरूलाई नचाहिएको र यो देशलाई आवश्यकता नरहेको टिप्पणी गरेकी छन्।
अब लागौँ हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्। अब बालेन सरकारलाई जसरी पनि गिराउनुपर्छ, तल पार्नुपर्छ, लछार पछार पार्नुपर्छ भन्दै विपक्षीहरू एक ठाउँमा उभिरहेका छन्। बालेन सरकारलाई घेराबन्दी गर्ने रणनीतिमा काङ्ग्रेस, एमाले र नेकपा देखिएका छन्। संसदमा प्रतिपक्षीहरूको भूमिकामा रहेका नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा भित्र आन्तरिक किचलो तीव्र छ। आन्तरिक किचलोका बावजुद पनि तीन दल बीच मुलुकका साझा मुद्दा सहकार्य गरेर अघि बढाउने गृह कार्य भइरहेको नेताहरूले बताउने गरेका छन्। सरकारको 100 दिनसम्म खासै विरोध र आलोचना नउत्रेका विपक्षी दलहरू अब भने चुप नबसी घेराबन्दी गर्ने रणनीतिमा पुगेका छन्। तत्काल कम्युनिस्ट पार्टी एमाले र नेकपा बीच एकताको सम्भावना समेत टरेपछि तीनवटै दलले आफ्नो रणनीति र कार्यनीति बदल्नु पर्नेमा पुगेका हुन्। यी दलहरूका नेताहरूका अनुसार संविधान र व्यवस्था जोगाउन तथा नागरिकका साझा मुद्दा सहकार्य र कार्यगत एकता गर्नुपर्नेमा कसैले पनि विमति गरेको छैन। त्यसका लागि संसददेखि सडकसम्म संयुक्त आन्दोलन गर्नुपर्नेमा पनि देखिएको छ। राष्ट्रिय स्वाधीनता पक्षमा निरङ्कुशता विरुद्ध, फाँसी जम्का विरुद्ध, वैदेशिक दबाव तथा हस्तक्षेप विरुद्ध छिटो भन्दा छिटो वामपन्थी र देशभक्तिहरू एक ठाउँमा आउनुपर्ने बताएका छन्। यसमा ढिला गर्नु गल्ती हुन्छ। केही दिन अघि पूर्व प्रधानमन्त्री तथा नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टी बैठकमा भनेका थिए। यसलाई केही साथीहरूले पार्टी एकता गरिहाल्ने भन्ने बुझे, तर त्यस्तो होइन भनेर पनि आफै स्पष्टीकरण दिएका छन्। भदौ 24 पछि प्रतिक्रान्तिकारी घटनाक्रम अघि बढिसकेको र यसले राष्ट्रिय स्वाधीनता संवेदनशीलता मोड र सङ्कटमा पुगेका समान बुझाइ तीनवटा पार्टीकै छ। निर्वाचनपछि बनेको बालेन नेतृत्वको सरकार संविधानको आधारभूत मान्यता, उत्पीडित वर्ग र समुदायमाथि प्रहार गर्न उद्यम रहेकाले पनि संविधान निर्माणमा सहभागी दलहरू बीच न्यूनतम सहकार्य अनिवार्य भएको तीनवटै दलका नेताहरूको भनाइ छ। नेकपा एमालेका पूर्व उपाध्यक्ष युवराज गेवाली रासपा नेतृत्व बनेको बालेन शाह सरकार केही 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 गतिविधि र क्रियाकलापले सशङ्कित हुनुपर्ने अवस्था आएको बताएका छन्। रासपा र यसको नेतृत्वको सरकार कसरी जान्छ भन्ने कुरामा आशंका छ। गेवालीले भने अहिले नै ठ्याक्कै आरोप लगाइहाल्नु पर्ने स्थिति नभए पनि उनीहरूमा कतिपय गतिविधि र क्रियाकलाप स्वेच्छाचारी देखिएको छ। कतिपय विषयहरूमा सरकार स्वेच्छाचारी तरिकाले हिँड्न खोज्दा संविधान, नियम कानुन र विधि प्रक्रिया मिच्ने काम भइरहेको शङ्का उत्पन्न भएको गेवालीको तर्क छ। यसले पनि नियमहरू कहाँ पुग्छन्, के गर्ने भन्ने कुरामा पनि ध्यान पुर्याउनु पर्नेछ। अन्तर्राष्ट्रिय सम्बन्ध, परराष्ट्र नीतिको सन्दर्भ पनि कसरी परिचालन गर्ने हुन् भन्ने कुरामा आशंका गर्ने धेरै ठाउँ छन्। उनले भनेका छन्, प्रदेशहरू खारेज गर्ने भन्ने सम्मका कुरा पनि गम्भीर छन्। प्रदेश खारेजको विषयको विरोध भएपछि रासपा सभापति रवि लामिछानेले मन्तव्य नै दिनु परेको अवस्थाले उनीहरूमाथि नै प्रष्ट दिशा निर्देशन र निश्चित मान्यता नरहेको गेवाली बताउने गरेका छन्। यस्ता कतिपय कारणले संविधान र सिस्टम जोगाउने र त्यसप्रति प्रतिबद्ध र शक्तिहरूको सहकार्यको आधारमा खबरदारी गर्नुपर्ने आवश्यकता छ। गेवालीले न्युज नेपाल टिभीसँग भने सहकार्य अब सडकदेखि सदनसम्म हुन्छ। वामपन्थी, गैर वामपन्थी, लोकतन्त्रवादी र संविधान पक्षधरहरू शक्तिहरू र विषयहरू आधारित गरेर अब कार्यगत एकता गरेर अगाडि बढ्नुपर्ने परिस्थितिमा त्यसका लागि सबै तयार हुनुपर्ने गेवालीको भनाइ छ। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेल नेपालको संविधान मूलत सामान्यता प्रतिबद्धता जोगाउनु पर्ने हो, तर त्यसमा पनि जोगाउन नसकेको बताइरहेका छन्। सबैले आफ्नै तरिकाले हिँड्नुपर्ने, सबैले आफ्नै तरिकाले काम गर्नुपर्ने, तर काम हुन नसकेको भन्दै उनले पनि आपत्ति जनाएका छन्। यहाँ एक दुसराले एक दुसरालाई आक्षेप लाउन भन्दा पनि अब बालेन सरकारलाई एकदमै मिलेर ध्वस्तै पार्नुपर्ने जसरी लागिरहेका छन्। बालेन सरकारलाई घोडा टेकाएरै छान्ने उनीहरूको एकदमै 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 बडोभन्दा बडो चालबाजी चल्न थालेको समय देख्न थालिएको छ। यो चालबाजीले अब कसरी बालेन सरकार जोगिएर काम गर्ला, बालेन सरकार होसियार हुनुपर्ने पनि सम्भवतः टाइम आएको छ। माधव र मलाई कसरी सिद्धाउने भन्नेमा ओलीको हाइटमा बालेन छैनन्, प्रचण्डको टिप्पणी। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको तुलनामा आफूहरूलाई कमजोर पार्न अन्य कसैको पनि सामर्थ्य नरहेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै यही बताएका थिए भने आज सोमबार पनि उनले त्यही कुरा दोहोर्याएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहसँग आफूहरू सिद्ध्याउने सामर्थ्य नरहेको र आफूहरूलाई कमजोर।
पार्ने गतिविधि ओलीको हाइटमा प्रधानमन्त्री शाह नरहेको पनि जिकिर गरेका छन्। आफूले गल्ती गरेको भए ओलीले पहिले आफूहरूलाई जेलमा हाल्ने सम्मको षड्यन्त्र बुनेको आरोप लगाएका छन्। ओलीले आफूहरूलाई कमजोर पार्न सबै सामर्थ्य लगाइरहेको समेत आरोप लगाएका छन्। संयोजक दाहाल प्रचण्डले महाधिवेशनसम्म राम्रोसँग पार्टी बनाऊ, युवाहरूलाई ल्याऊ, नयाँ नेतृत्व टिम बनाऊ, महाधिवेशनपछि मलाई त त्यहाँ दिनदिनै जेल हाल्ने कुरा आउँछ, माधवजीलाई त मुद्दा लगाइसकेको छ। पहिले सरकारले अहिले दुबईमा प्रचण्डले 140 अर्ब राख्या छ भनेको छ, त्यो कता कता के के हो मलाई थाहा छैन, जसले भनेको छ त्यसलाई थाहा होला। दाहालले थप भनेका छन्, बालेनजीको सरकारले माधवजीलाई र मलाई केही गर्न पर्दैन थियो, केपी ओली नै काफी थियो। केपी ओलीले आफूहरूलाई सिद्धाउन ठूलो चलखेल खेल्न पनि त्यो केपी ओली सक्सेस नभएको बताएका छन्। प्रधानमन्त्री मातहत ल्याइएको गुप्तचरलाई कानुनमा समेट्दै के छ त यस्तो प्रावधान? आउनुहोस् यसमा पनि केही विशेष चर्चा गरौँ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय मातहतमा ल्याइएको गुप्तचर कानुनमा समेट्ने भएको छ। यसअघि पछिल्लो पटक नेपाल सरकार कार्य विभाजन नियमावली 2083 मार्फत गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहतमा ल्याइएको थियो। कार्य विभाजन नियमावली मार्फत गरिएको संशोधनलाई कानुनी मान्यता दिन सरकारले नेपाल विशेष सेवा ऐन 2042मा संशोधन गर्दैछ। यसअघि पटक पटक राष्ट्रिय अनुसन्धान विभाग अहिले गृह मन्त्रालय त कहिले प्रधानमन्त्री कार्यालय मातहत रहने गरी सार्ने काम भइरहेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विशेष सेवा ऐन 2042को दफा 4 को उपदफा 1मा केही नेपाल ऐन संशोधन गर्ने ऐन 2075 मार्फत संशोधन गरेर राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राखिएका थिए। त्यस अगाडि राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालय अन्तर्गत नै रहँदै आएको थियो। पछि तत्कालीन प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले राष्ट्रिय अनुसन्धान विभागलाई नै गृह मन्त्रालयमै फर्काएको थियो। त्यसलाई फेरि प्रधानमन्त्री बालेन्द्र शाहले बालेनले कार्य विभाजन नियमावली 2083 मार्फत राष्ट्रिय अनुसन्धान विभागलाई।